हेलो साथीहरू, आज चाहिँ हाम्रो यहाँ सुन्तला टिपाई कार्यक्रम भइरहेछ। यो सुन्तला टिप्नुपर्ने अहिले धमाधम पाकिरहेछ। अहिले एकदम ठुलो सुन्तलाको बगैँचा छ। आज हामीले चाहिँ 9-10 जना मिलेर चाहिँ यहाँ टिप्न लागिरहेको छौँ। सुन्तला टिप्नु भनेपछि मलाई यति मजा लाग्ने कि यस्तो मजाले पाकेको छ। टिप्दा टिप्दै भोक लाग्यो भने त्यही खायो। यति मिठो फेरि स्वादिलो पहाडको सुन्तला। आहा। दिदीले चाहिँ डोकोबाट ओसार्दै हुनुहुन्छ अनि हामी चाहिँ टिप्ने। म अहिले सुन्तलाको बोटमाथि नै छु, यहाँ माथि टिपिरहेको छु। एउटा बोक्ने झोला बोकेको छु अनि त्यो झोलामा चाहिँ टिप्दैछु अहिले। दाइ पर हुनुहुन्छ झुन्डिँदै अम्बकको बोटदेखि टिप्दै हुनुहुँदो रहेछ। ल अहिले चाहिँ हामी एकैछिन खाजा खानुको लागि चाहिँ यहाँ घरमा आएको छौँ। खाजा खाएर फेरि टिप्न थालिहाल्नु पर्ने। यति धेरै टिपिहालिएछ एकैछिनमा। फाइनल्ली साथीहरू सुन्तला टिपिसकियो अनि अहिले उहाँहरू चाहिँ छान्दै हुनुहुन्छ। म चाहिँ अलिकति एकछिन गलेको जस्तो महसुस भयो कि, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ माथि बरन्डामा आएर चाहिँ भिडियो बनाउँदैछु। ठुलो ठुलोलाई एकातिर अनि सानोलाई एकातिर बनाएर चाहिँ राख्ने काम हुँदैछ अहिले।
10 क्यारेट के नि? तल्लोमा जति त होला।
केजीबाट लानुहुने भए त ऊ लग्छ अरे भन्दै हुनुहुन्थ्यो।
होइन, केजीको त मिल्दैन नि त यसरी।
अनि तिम्रो केजीको होइन हौ, केजीको त भन्नुभयो।
त्यो त तल्ला तल्ला लागेर बेच्ने पो त्यो त।
अनि नभए लगिदिएछ भादोले भोग्दै हुनुहुन्थ्यो केजीबाट।
उफ, लास्टै गलियो पनि लास्टै सुन्तला पनि खाइयो यार आज। टन्नै पेटभरि सुन्तला भइरहेछ। भोलिदेखि रुगाले चाहिँ लास्टै मार्ने हो कि रुगाले चाहिँ। भात त खानु मन लागेको छैन। मासु ल्याएको छु भन्दै हुनुहुन्थ्यो दिदीले। ब्रोइलरको हो भने त नखानु पर्यो, सुँगुरको हो भने चाहिँ खाइन्छ। सुँगुरको हो भने चाहिँ उठ्ने हो, नत्र सुत्ने। म चाहिँ फ्री फायर गेम हानौँ भन्दै थियो यार साथीले। साँच्चै एक म्याच हानिदिनु पर्यो।
ओइ भाइ,
हजुर,
भात खान आऊ,
के को तरकारी?
सुँगुरको मासु।
सुँगुरको मासु। ओहो,